यो एक्चुली हामी टुरिज्म डिपार्टमेन्टबाट हो, एज अ इन्फर्मेसन सेन्टर यहाँनिर हो। यहाँ चाहिँ जति पनि टुरिस्टहरू आउँछ उनीहरूको लागि हामीले कम्प्लिमेन्ट्री यो म्याप छ दार्जिलिङको, अनि कालिम्पोङको ब्रोसर्स छ, दार्जिलिङको ब्रोसर्स छ, मिरिकको ब्रोसर्स छ। यो उहाँहरूलाई हामी कम्प्लिमेन्ट्री दिन्छौँ। जो ब्रोसर्समा चाहिँ जम्मै कुरोहरू छ, यहाँ चाहिँ अब एउटा ब्रिफली इन्फर्मेसन यहाँनिर दिएको छ। यसमा यो हेरेर चाहिँ, म्याप हेरेर चाहिँ उहाँहरू चाहिँ दार्जिलिङको कुनै पनि जग्गामा जानु सक्छ, जस्तै जुलोजिकल पार्क भयो, टाइगर हिल भयो, सो कसरी जानु सक्छ भनेर जम्मै यो म्यापमा देखाएको छ। सो उहाँहरूलाई हामी यो इन्फर्मेसन दिन्छौँ। त्यसको लागि आज हामी यहाँनिर बसिरहेको छौँ।
बसिरहनु भएको छ।
हजुर
र विशेष तपाईँ टुरिज्म सेक्टरबाटै हुनुहुँदो रहेछ है, र जति पनि टुरिस्टहरू आउँदैछ उहाँकोबाट के छ भनाइ अझै टुरिज्म प्लेसलाई लिएर कि या फेरि कस्तो खालको सोध्नुहुन्छ क्वेसन्सहरू?
हजुर। अब क्वेसनहरू चाहिँ प्रायः के आउँछ भन्दाखेरि अब अहिले हालैमा चाहिँ त्यति अब आएको छैन है त। जुन चाहिँ पिक सिजनमा चाहिँ विशेष गरी चाहिँ हाम्रो ट्राफिकको भयङ्कर समस्या छ यहाँनिर। अनि ट्राफिकले गर्दाखेरि कतिवटा अब उनीहरू प्याकेजमा आएकोहरू हुन्छ, उहाँले यो लोकल साइट सिन उनीहरूको त जस्तै 2 दिन बस्छ होइन, 2 दिनमा यो कभर गर्नुपर्ने हो, तर 2 दिनमा कभर गर्नु उहाँहरूले पाउनु एकदमै मुस्किल पर्छ, किनकि because of traffic. Traffic यदि यहाँनिर अब सल्युसन दार्जिलिङमा अलिकति त्यस्तो समाधान भयो भनेदेखि चाहिँ अब उहाँहरूले चाहिँ एकदम आरामसँगले चाहिँ जति पनि लोकल प्लेसेसहरू छ उहाँहरू एकदम उहाँहरूले चाहिँ आफ्नो टाइममा चाहिँ अब गर्नु सक्छ। यो चाहिँ विशेष गरी चाहिँ मेन कम्प्लेन चाहिँ अब उहाँहरूले हामीसँग राख्छ।
Vishwanath Bhattacharya, Calcutta se.
आप कहाँ से आए? Kolkata से।
Yeah.
र अभी दार्जिलिंग का मौसम और जो ये टूरिज्म फेस्टिवल हो रहा है, इसके बारे में क्या कहना है?
Yeah. Oh, I'm extremely happy, and I think I'm really impressed the way things have been organized, and I think congratulations and all the best to the organizers.
So you are enjoying it?
Oh, absolutely. Yeah.
So where do you
I used to live in US and then I moved back to India, and then I'm coming here after almost 37 years.
37. So, how do you feel now?
Yeah. Wow.
Before 37 years, Darjeeling was different.
So I came with my daughter. Yeah, my daughter was not born at that time. So Darjeeling is completely changed for good. And I think I find it very, very, I think supportive for the tourism, and I look forward to a real big event out here. Thank you.
Thank you so much, sir. Thank you so much.
Thank you.